हेलो हजुर दर्शक नमस्ते, के छ हाल खबर? सन्चै आराम हुनुहुन्छ होला पक्कै पनि। जे जस्तो अवस्थामा भए पनि खुसी रहनु, व्यस्त रहनु, स्वस्थ रहनु भन्दै अनि मस्त पनि रहनु भन्दै आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु खुम थापा भ्लग्स युट्युब च्यानलमा। र आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला। अनि विशेष गरेर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला भन्दै र आज शुक्रबारको दिन दाउरा काटेर आएर एकदमै
यस्तो यस्तो निकाल्दै खाँदै के भन्छ,
गर्मी भइरहेको थियो।
हामीले त अस्ति नै ल्याएको त मैले उति ल्याएको निकालेर राखेको यस्तो खुर्सानी पिसेर
उसमा चाहिँ हामीले भक्कु, हाम्रो गाउँले भाषामा भक्कु भन्छौँ, भक्कु अनि सलगम अनि तपाईँको भन्नुहुन्छ नि नुन खुर्सानी धनियाँहरू यसो मरमसला टक्क बनाएर अनि चरप्प खाने आज प्रोग्राम गरेका छौँ।
सलगम।
आजको कार्यक्रम, आजको भिडियोमा चाहिँ यो विशेष गरेर यो देखाउँदैछौँ र बाँकी चाहिँ
ए भाइ
यो के हो त आमा?
भिडियो हेरेर तपाईँहरूले थाहै पाइसक्नुहुनेछ
यो
भोक्कु हो फेरि के मिठो हुने हुन्छ कि भोक्कु त
भन्दै अब चाहिँ भिडियोतिर लागौँ है त।
कहिले पनि खानु भएको छैन त,
मा अह होइन, माथि हिमालहरूको छ गरेर छन् र भाइ त्यो अलिक कटमरी जस्तो हुन्छ नि भयो।
बल्ल खान हो।
यो जति राम्रो यो फेरि
चामल
अरूलाई नराम्रो भन्ने त नराम्रो बानी हो नि।
होइन।
यो जस्तालाई त्यस्तै क्या, अब अग्लोलाई अग्लो, होचोलाई होचो, कालोलाई कालो, सेतोलाई सेतो त भन्न पाइएन। यसलाई कालो भन्न पाइयो त। खानु के?
ए बुढो आइज खाना, वर्षा खै र
ए वर्षा, खाना आइज, भक्कु खाना आइज।
हाम्रो दिदी वर्षा अलि भाँडा धोइरहनु भएको छ।
टाढा नपार है, क्यामेरा नघुमा हेर, तेर्सो नगर, अरू गर।
40वटा आउँछ
के
के कहाँ
परेवा त्यहाँ माथि।
कहाँबाट आएको? 40वटा परेवा
थर्क्यो भने एकछिन।
अल्बोले के सको
यताउता ल्याएको के उता रोहितले यहाँ रोहितले भिडियो बनाएको।
यी हाम्रो बाजेले कम्ती काम गर्नुहुन्छ, अहिले पनि गरिरहनु भएको। पारि एउटा मान्छे नाच्नु भएको, मेरो बाबा हो।
हामी काम
कसले मेरो बाबा भन्दा
खास युट्युबर चाहिँ यहाँ हो।
किन र शीतलमा बस्यो।
अनुहार
खासमा युट्युबर को हो रे?
मेरो बाबा हो।
युट्युबर तारी देखा न, खासमा युट्युबर त्यहाँ हो।
कालो अनुहार देखिया के, कालो देखिन्छ उता।
आउनुहोस्।
बल्ल छ यो
आज हामी शुक्रबार दाउरा काटेर आएर गर्मी भएको
उपलक्ष्यमा।
उपलक्ष्यमा भोकु सलगम नुन खुर्सानीसित खान लाग्यो। एकदम कुरा गर्नु के रमाइलो कुरा।
यसलाई के भन्छन्? This is अमिला।
अल्बोले मिलारी
के हो के हो?
भक्कु होला के? यसरी खाने।
भोक्कु भोक्कु हो कि
This is अमिला।
त्यो भक्कु गाउँले भाषा हो कि, मैले त फेरि पुरा सहरी भाषा गरेको। यसलाई खाने तरिका यस्तो, यहाँ ट्याक्क डोब्ने होइन, यो धनियाँ नुन खुर्सानी त्यहाँदेखि यस्तो डोब्यो, यहाँ ल्यायो ल्याएर कप।
खुर्सानी
यो भन्छन् अर्ग्यानिक खाना।
अर्ग्यानिक फल हो के यो?
कुरा बुझ्यो बुझ्यो होइन? देखा भयो भाइ,
सलगम खाने के?
सलगम खाउ कि यो
अब दाँतै ऊ भइसक्यो त्यो, कहाँ खाने
तिमीलाई अस्ति यही खाएर हेर्न र काँसो लायो भन्ने,
हो क्या।
कुन खाएर?
यही खाएको त काँसो रातभरि काँसो लायो।
मिठो भएको छ
21 गते ल्याएको भोक्कु बल्ल आज
भोकु।
मङ्सिरको 21 गते ल्याएको
कहाँबाट ल्याएको रे?
मङ्सिरको कटबुराबाट,
दाङको
कटबुरा छोरी घरबाट ल्याएको भोक्कु, मङ्सिरको 21 गते ल्याएको भोक्कु आज कति 11 गते, पुसको 11 गते खाने दिन आयो।
खाने दिन आयो।
कुटे।
यो पनि खाऊ है बुढोले, यो भा
हाम्रो मानिए नि खाइन्।
ल मानिले नि खाऊ। ल
मानिया
क्यामेरातिर हेर।
फोन पनि घुम्ने मानु के भिडियोमा आउनु मन लागेको छ क्या?
हामीलाई चेक।
अझ हान्नु पऱ्यो
के को तरकारी आमा?
मासु।
आग्यो
आज के को तरकारी आमा? मासु,
खान्न र
लोकल कुखुराको मासु हो क्या?
सुँगुरको होला, सबभन्दा मिठो सुँगुरको।
सुकुरो मासु कसले खान्छ? बङ्गुरो खान्छ।
सुँगुरको खानन् रे बङ्गुरको मात्रै हो कि मासु खाने।
खासमा त मासु खानै हुन्न मैले।
आमाको दाँत कुटिन्न यस्तो खाँदा।
गइसक्यो त।
आमाले आउन एउटा मेवा एक्लै खतरा खाइसक्यो।
अब त खाना पनि खानु पर्दैन होला नि।
आज दुई भारी घाँस काट्ने दाउरा काट्ने गरेर त एउटा मेवा नि खाइसक्नु भएको। अब
भयो, म त खान्न। Bye bye.
भारी दाँत चपाएको।
कोही क्या खोजी खान्छ, तोरीको भुस नि खान्छ नि
केले के अरे
पाडाले।
त्यो पाडाले, तोरीको भुस खान्छ, पराल खान्छ।
पाडाले
वर्षाले खाँदिन रे।
खान्न हुन्छ।
अब सबै भाइ मै राजा हुन्छु कि के हो?
मन भाग्नेवाला छ अब।
यो त धेरै भयो, यो कसले खान्छ अब?
सक्ने हो।
म खान्छु।
लिएर
यो खान्न मैले।
माथितिर गाउँतिर बोलाउने क्या, त्यहाँ पञ्चार नाख्न
मैले सक्छु एउटा सबै।
यो सबै खाइसक्नु त साँच्चै त
अँ सल्गम त सक्दैन।
आउनु।
होइन क्या त्यो यो अमिला क्या, अरे अमिला भक्कु
अँ भोकको
त हाम्रो आमाले यतिका सबै खाइसक्छ भन्नुहुन्छ।
मिठो मिठो छ के।
त्यो फेरि किन बा
कति साहसी हो झाकुट त्यसलाई त।
हेर्छु जाकी
मानु मानु ल।
ल माने माने ल आऊ झाटु तेल ल काट्ने त पुरै बिहामै।
आइज मानिला।
त्यस्तो नगर नि, माया गर्नुपर्छ।
आमा
ए
फेरि हेर।
मैले कहिले नुहाएको रे?
भाइ धेरैको कुरा नगर्नु है।
कार्तिकको 1 गते।
यहाँले पक्कै तिहारमा नुहाउनु भयो होला कि?
आज नुहाइयो एउटा साबुन ल खतरा क्या।
को त तिहारबाट
खै कहिले नुहायो तर
कि दसैँबाट?
अनि अस्ति 4 दिन भयो होला।
4 दिन भयो।
बटाडा गएको कहिले म त्यति बेला नुहायो नि त।
रोहित।
चपाउनु सकिन्नलाई
किन
यो ऊ भएर के दाँत कुटेर
त्यहाँ चबाएर
न त खोर्लो खोर्लो निल्ने र। कति मजा आउँछ क्या है।
दाँत मिठो हुनेछ। धन्य नुन खुर्सानी।
त्यसले किनेको बारीमा छ र यो
अँ
कत्रो बुढा
ठुलै
कतापट्टि छ र?
त्यो उतिर घर दिउते
अगाडि पछाडि
अगाडि।
मान्छेले खाइदिन्न र के छ?
रसिलो ससिलो मसिलो कस मुवाले। बाई बाई भयो। उयो यो त खाइसक्यो। फोन आयो।
कहाँ
अब शिला बनेर गर्छ त्यो के
त्यो ऊ हुन्छ कि आफ्नो त्यही सर्च गरेर हेर्ने नि हेर्नु।
होइन, त्यसको धेरै पैसा कमाला क्या त्यसले। मैले त त्यही मात्र हेर्छु गरेँ। अँ, एउटा आइमाई बने हुन्छ, आइमाई बने हुन्छ, आइमाईलाई तलाउमा फालिदिइहाल्छ पानीमा, केरा रोपे हुन्छ, केरा काटिदिए हुन्छ।
सलगम नि मिठो हुन्छ क्या।
आज चाहिँ हाम्रो काँसीले, काँसी आज तैँले पनि भारी बोक्ने भइस् नि है। यस्तो खतरा भारी बोक्दैछ, पुरा घाँसको भारी बोकेको छ। के गरेको छैन
यति बेलासम्म हाम्रो भिडियोलाई, मेरो भिडियोलाई हेरेर साथ दिनुभयो र भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाहहरू दिन चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु।
भारी दाउरोको। अब घर जाने टाइम भयो। हाम्रो काँसीलाई पनि अब भारी पुग्यो है।
फेरि अर्को भिडियोमा भेट्दै गरौँला भन्दै बाँकी रहेको छोटो भिडियो पनि हेर्दै गर्नुहोला। तबसम्म लागि म छोटो भिडियो तपाईँहरूको लागि छोड्दै म पनि बिदा हुन्छु।
जाने त
हस्त नमस्ते, धन्यवाद।
त्यहाँ पारेको त। ल ल हिँड हिँड घर हिँड काँसी, हिँड त अगाडि। हाम्रो काँसीले आज घाँस बोकेर हिँडिरहेको छ। यो त लोड चाहिँ
काँसी हेऱ्यो।
काँसीले पुरा भारी बोकेर अगाडि पो दगुरेको त।